डाक्टर साहब, जस्तो अहिले पछिल्लो समयमा चाहिँ रवि लामिछानेको सङ्गठित अपराध त्यो फिर्ता लिने भनेर जुन खालको चलिरहेको छ, यसलाई कतिपयहरूले ठाडो रूपमा विरोध गरिरहेछन्। यो चाहिँ सरकार र सरकारले गरेको कामप्रतिको एकदमै यो चाहिँ सुशासनको र यो चाहिँ अदालतकै एक खालको चाहिँ अवमूल्यन हुने खालको यो मुद्दा हो, यसलाई फिर्ता गर्न हुन्न भनिरहेछन्। यो खास के हो?
यो चाहिँ वास्तवमा नबुझेर त्यसो भन्नुभएको, यो मुद्दा फिर्ता भएको चाहिँ होइन, मुद्दामा संशोधन भएको हो। मुद्दामा तीन प्रकारका अभियोग लगाइएको थियो। एउटा चाहिँ सहकारी ठगी, अर्को सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग थियो। त्यो अभियोग पत्रमा सरकारको अभियोग दाबी नपुग्ने देखेपछि सरकारले अभियोग पत्रमा संशोधन गरेको। त्यो संशोधन गर्दाखेरि चाहिँ सहकारी ठगी सम्बन्धी कुरा चाहिँ त्यहाँ छँदैछ, अरू दुईटा जुन कसुर छन् त्यसमा दाबी नपुग्ने देखिसकेपछि संशोधन गरेको। यसलाई चाहिँ फिर्ता लिएको रूपमा बुझ्यो भने चाहिँ तपाईँले भनेको ठिक हो, यो फिर्ता लिएको होइन, अभियोग पत्रमा माग दाबीमा संशोधन गरेको मात्रै हो।
अब यस्तो रवि लामिछानेको हकमा यस्तो गर्दाखेरि अन्य घटनाहरूलाई पनि यसले चाहिँ फरक पार्न सक्छ। एक खालको यो दृष्टान्तले चाहिँ अन्य मुद्दाहरू पनि प्रभावित हुन सक्छन् भन्ने खालको पनि आकलन छ नि त।
यो यस्तो हो, यस्तै तथ्यहरू भएका मुद्दाहरूका सन्दर्भमा यो कुरो अन्यत्र पनि लागू हुनुपर्छ र हुन्छ, होइन, त्यो स्वाभाविकै हो। तर तथ्य यस्तै यो घटनासँग मिल्ने, यो मुद्दासँग मिल्ने खालको तथ्य भएका को हकमा मात्रै। यो रवि लामिछानेको जुन मुद्दा छ, यो मुद्दाभन्दा पहिला सहकारीका जो सञ्चालकहरू हुन्, जो चाहिँ के अरे सहकारी सञ्चालन गर्ने आधिकारिक मान्छेहरू हुन्, जसले सहकारीका बचतकर्ताहरूको रकमलाई दुरुपयोग गरे, तिनी मान्छेहरूको विरुद्धमा मुद्दा चलाइएको थियो। त्यो मुद्दा चाहिँ सहकारी ठगी मात्रै थियो। जब त्यो मुद्दामा रवि लामिछानेलाई जोड्ने कुरा भयो, रवि लामिछानेलाई जोड्दाखेरि सम्पत्ति शुद्धिकरण र के अरे यो सङ्गठित अपराध अभियोगमा थपियो। त्यो थपिएको कुरालाई संशोधन गरिएको। अर्थात् यो मुद्दामा नम्बर 1, सुरु मुद्दामा चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण थिएन, जो चाहिँ खास गरी बचत दुरुपयोगमा जिम्मेवार छन् सहकारीका सञ्चालकहरू। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि उहाँको हकमा चाहिँ त्यो जो सहकारी सञ्चालनमा चाहिँ जिम्मेवार छैन, होइन, त्यो व्यक्तिलाई झन् पहिला सहकारी सञ्चालनमा जिम्मेवार भएका व्यक्तिहरूलाई भन्दा बढी माग दाबी गरेर यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाइयो। त्यस कारणले यसलाई संशोधन गरिएको। कानुनले कतिपय मुद्दाहरू फिर्ता लिने अधिकार सरकारलाई दिएको छैन, तर सरकारले लगेको अभियोग मुद्दामा संशोधन गर्न अधिकार दिएको छ। त्यही अधिकारको प्रयोग गरेर आफूले लगेको दाबीमा संशोधन गरेको मात्रै हो।
भन्ने बेलामा त राजसभाले चाहिँ यो जेनजी सरकारको गलत प्रयोग गर्यो पनि भन्छन् नि त। यो राजसभाको दबाब कतिको हुन सक्ने हो यो यस्तो उसमा घटनामा?
यो चाहिँ अब म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बोल्ने मान्छे होइन, म चाहिँ केवल रवि लामिछानेको कानुन व्यवसायी उहाँको।
तर पार्टीले प्रभाव पार्न सक्ने खालको त्यस्तो देख्न सकिन्छ सकिँदैन?
मलाई त्यस्तो लाग्दैन, किनभने मैले महाधिवक्ताको कार्यालयको चाहिँ जुन पत्र छ, जुन निर्णय छ, त्यो निर्णयलाई पढ्दाखेरि उहाँहरूले कानुनी आधारहरूलाई, तथ्यगत आधारहरूलाई र मुद्दा सिर्जना गर्ने बेलामा चाहिँ भएको परिस्थितिहरूलाई एनालाइसिस गरेर, होइन, र त्यो मुद्दा दर्ता गरिसकेपछि प्राप्त भएका प्रमाणहरू सरकारको विपक्षमा देखिएको आधारलाई ग्रहण गरेर त्यो मुद्दालाई संशोधन गरिएको छ। त्यसैले मलाई त्यस्तो लाग्दैन।
अब यो सँगसँगै चाहिँ यो जेनजीहरूले पनि यो मुद्दाको यो फिर्ता अथवा चाहिँ तपाईँले भने जस्तो चाहिँ यसलाई अलिकति फरक ढङ्गबाट लैजाने भन्ने कुरामा जे जस्तो भए पनि यसको विरुद्धमा चाहिँ जेनजीहरूले पनि आन्दोलन गरिरहेछन्। त्यो आन्दोलनको कतिको चाहिँ जायज हुन सक्छ यो
मैले ठ्याक्कै भन्दाखेरि कति मैले त्यो जेनजीहरूको चाहिँ विभिन्न ग्रुपहरूका मैले प्रतिक्रियाहरू हेरेँ।
विषयमा?
एउटा कुनै ग्रुपले चाहिँ एउटा वक्तव्य निकालेको भन्ने कुरा मैले बुझेँ। मेरो विचारमा त्यसमा चाहिँ जस्तो कानुनको जानकारीको अभावमा त्यस्तो भएको हुनसक्छ। एकदमै कानुनमा टेकेर, तथ्यमा टेकेर र सरकारले गरेको सही निर्णय भएको हुनाले मलाई यसको विरोध गरिरहनुपर्छ भन्ने लाग्दैन। अब त्यसभन्दा अगाडि त के भन्नु र?
अब कतिपयले त यो त महाधिवक्ताको कार्यालयको इतिहासमै कलङ्कित कदम हो पनि भनिरहेछन्। यसलाई त अब यतिसम्मको यो शब्द प्रयोग पनि गरिरहेछन्।
होइन, अब मानिसहरूले चाहिँ त्यो विरोध गर्ने कुरा त्यो उहाँहरूको कुरा हो होइन। हरेक कुरामा त्यसमाथि पनि रवि लामिछाने एकजना राजनीतिक व्यक्ति भएको हुनाले, एउटा पार्टीको प्रमुख भएको हुनाले देशका सबै मान्छेहरू उहाँसँग सहमत छन्, उहाँसँग खुसी छन् भनेर भन्न सकिन्न। जो मान्छेले उहाँको विरोध गर्छन् तिनी मान्छेहरूले चाहिँ महाधिवक्ताको कार्यालयलाई चाहिँ विरोध गर्छन्, त्यो स्वाभाविकै हो। तर महाधिवक्ताको कार्यालयले गरेको जुन निर्णय छ त्यो निर्णय कानुनमा आधारित छ, तथ्यमा आधारित छ, प्रमाणमा आधारित छ र त्यो चाहिँ जायज छ।